हठयोगको बारेमा चाहिँ उनले लेखेका छन्। मतलब त्यो गुरु गोरखनाथले प्रतिपादन
Good morning. Good morning. Good morning.
अनि त्यसपछि चाहिँ त्यही योग परम्परामा चाहिँ आधारित भएर
Good morning.
दीक्षित भएका हुन् होइन।
दीक्षित।
तपाईँले त्यहाँ दुईटा सुनाउनु भयो होइन प्रसङ्ग, होइन होइन, यो उनको चाहिँ सिद्धिको हो, सिद्धि उनले चाहिँ प्रकट गरेका दुईटा सुनाउनु।
म त छोटो सुनाएँ, अब फेरि हतार होला भनेर।
यस्ता प्रसङ्ग थुप्रै छन् सिद्ध लखनको चाहिँ होइन। त्यो पाटो कहिले म आएँ भने, कहिले जङ्सले लेखेँ भने त्यो त हुनु पऱ्यो नि होइन।
चाहिँ के भन्छ, योगका चाहिँ विविध आयाम हुँदो रहेछ।
चारवटा मुख्य हो होइन, लय योग होइन, मन्त्र योग, हठ योग, राजयोग होइन। यसो त भन्ने त धेरै भन्छन्, तर मुख्य यो चारवटा हो होइन। मैले त्यो राखेको थिएँ नि त्यो सबै कुरा।
दाइ, यहाँको वस्तुस्थितिको बारेमा थोरै जानकारी पाउँ।
यो शहीद लखन गाउँपालिका वडा नम्बर 7 बुङकोट काउले भङ्गारो यो ठाउँ।
हजुर
र यो नेपालका प्रथम शहीद लखन थापा मगर र उनका सहयोद्धा जयसिंह चुमीलाई चाहिँ झुन्ड्याएर मारिएको स्थल हो।
हजुर
र विशेष गरी विषम 1933 मा चाहिँ यिनलाई फागुन 2 गते मारियो।
हजुर हजुर
जङ्गबहादुर राणाको अन्याय अत्याचारको विरुद्धमा उनले सङ्गठित विद्रोह गरे र यो विद्रोह गर्नुमा उनको पृष्ठभूमि चाहिँ जङ्गबहादुरले भारतमा अङ्ग्रेज सेनाहरूलाई त्यहाँ मराठको युद्ध दबाउनको निमित्त 4 पल्टनहरू आफ्ना भाइसँग चाहिँ उनले पठाएका थिए।
हजुर
त्योमा कप्तान भएर लखन थापा चाहिँ गएका थिए र त्यो मराठको युद्धमा चाहिँ त्यहाँ विभत्स दृश्य, त्यहाँका विद्रोहीहरूलाई दमन गरेको, रक्तपात भएको।
हजुर
र तपाईँलाई चाहिँ नेपालको इतिहासमा पनि के छ भने के लुट भन्ने छ के अरे, होइन लखनऊ लुट, लखनऊ लुटको रूपमा चाहिँ इतिहासमा नि दर्ज छ।
होइन, ए हजुर हजुर
त्यो लखनऊ लुट चाहिँ अब यिनले देखे, त्यो देखेपछि यो त एकदम गलत रहेछ।
हजुर
जङ्गबहादुरले चाहिँ आफ्नो शासन टिकाउनको निमित्त राणा सरकारलाई चाहिँ एकदम खुसी पारेर नेपालीहरूलाई मारिरहेछ भन्ने चाहिँ जो भयो, त्यो पछि उनी चाहिँ आफ्नो सैन्य जागिर छोडेर यहाँ आए।
हजुर हजुर हजुर
त्यसपछि कानु लम्साल, यो जयसिंह चुमी लगायतसँग चाहिँ सङ्गठित रूपले यहाँ चाहिँ उनले झन्डै चाहिँ 2000 सेनालाई चाहिँ सङ्गठित गरेर हात हतियारसहित तालिम प्रदान गरे।
हजुर
यहाँनिर तपाईँले देख्नुहुन्छ त्यो मनकामनाको प्रतीकात्मक मन्दिर हो। त्यहाँ चाहिँ उनले मनकामनाको मन्दिर बनाएको, यहाँ चाहिँ 2 तले भवन बनाएको, त्यसपछि यहाँ तल चाहिँ सैन्य परेड केन्द्र बनाएको। यो ढङ्गले चाहिँ यसलाई किल्ला बनाएर उनले लडाइँ सुरु गरे।
हजुर
त्यो सन्दर्भमा चाहिँ अब काठमाडौँबाट जङ्गबहादुरको सेनाहरू आएर उनलाई चाहिँ अरू विद्रोहीहरूलाई दबाइयो र उनलाई चाहिँ झुन्ड्याएर मारियो।
हजुर हजुर यही ठाउँमा।
अलि उहाँले भन्नुहुन्छ अलि विशेष तपाईँ अहिले त बिर्स्यो।
ए हजुर। ल सर, यहाँको जानकारीमा रहे अनुसार यहाँको बारेमा चाहिँ केही हामीलाई जानकारी दिनुहोस् न।
अब यो ठाउँ पहिलो शहीद लखन थापा मगरको जन्मस्थान, शहादत स्थल भन्ने कुरा त अब यो सबैलाई,
यिनीहरूलाई थाहा छैन।
हजुर
धेरै जसो सबै नेपालीलाई थाहा छ, थाहा भएको कुरा हो।
हजुर
लखन थापा सँगसँगै अन्य 6 जनाले शहादत प्राप्त गरेका थिए त्यो आन्दोलनमा।
हजुर
त्यति बेला जुठिया थापा मगर, विराज थापा मगर, काजीमान गुरुङ, के
हजुर हजुर
खाना खाना
अरे सरी जितमान गुरुङ, अछामी मगर,
हजुर
ठ्याक्कै 9 बजी पठाउनु
त्यस्तै गरेर जयसिंह चुमी राणा मगर र अर्को एकजना
हजुर
गाडीलाई भनेको छ, गाडी पठाउनु।
शहीद विराज थापा मगर गरेर लखन थापा सहित 7 जनाले शहादत प्राप्त गरेको स्थान हो।
हजुर एकै समय हो।
एकै समयमा हो, तर पहिलोपल्ट लखन थापालाई झुन्ड्याइएको हो।
हजुर हजुर
लखन
जङ्गबहादुरको पालो
ए हजुर
थापालाई उनको विद्रोही किल्लाकै खिराको रुखमा झुन्ड्याइयो भने लखन थापाका सहयोद्धाहरू अन्य 6 जनालाई बेलौती अर्थात् अम्बाको रुखमा झुन्ड्याएर हत्या गरियो।
हजुर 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 हजुर
त्यति बेला
अम्बा यहाँ खिर्रा।
लखन थापालाई खिर्राको रुखमा, लखन थापाका सहयोगीहरूलाई अम्बाको रुखमा
हजुर खिर्रा भनिस्।
तर त्यो झुन्डाएको चाहिँ 14 वर्ष भएको थियो भन्थ्यो हडबडेको बाजे मलाई।
झुन्ड्याएर मारियो। हजुर,
म 14 वर्ष हुँदा लखन थापा झुन्डाएर मारेको भएर भन्थ्यौँ हामीले। दिउँसो पूजा लाउँथ्यो अरे, भात डल्ला भक भक भुर्याइदिन्थ्यो अरे डालामा लिएर हेर्न आउने लखन थापालाई।
लखन थापा 1925मा नेपाली सेनाको पुरानो गोरख पल्टनको क्याप्टेन कप्तान पदमा पुगेका थिए र 1927मा उनले नेपाली सेनाको जागिर त्यागेर खास गरेर राणा सरकारले गरेको दमन, अत्याचार, जनस्वतन्त्रताको हनन, प्रजातन्त्रको हननदेखि नसहेर जङ्गबहादुरको विरुद्धमा आन्दोलन गर्नुपर्छ, जनसङ्गठन तयार गर्नुपर्छ भन्ने उद्देश्यले 1927मा उनले आफ्नो जागिर छोडेर आफ्नो पुर्ख्यौली स्थानमा आएर जनसङ्गठन तयार गर्न लागे जङ्गबहादुरका विरुद्धमा।
हजुर। क्याप्टेन कप्तान। हजुर। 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 अहँ, हजुर। अहँ, हजुर।
र जयसिंह चुमी राणा मगर सोही पल्टनको, पुरानो गोरखगढ पल्टनकै उनका सहयोद्धा थिए, सहयोद्धा समेत थिए र उनी समेत यहाँ आएर उनले समेत जागिर छोडेर दुईजनाले जनसङ्गठन तयार गर्न लागे।
हजुर। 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 हजुर।
र नेपालको इतिहासमा त्यो नै पहिलो जनस्तरबाट शासकका विरुद्धमा, क्रूर शासकका विरुद्धमा गरिएको विद्रोह थियो।
हजुर। गरिएको आन्दोलन हो। हो।
जङ्गबहादुर जयसिंह चुमी राणा मगरले जनसेनाको नेतृत्व गरेका थिए भने त्यति बेला लखन थापा मगरले जनसरकारको नेतृत्व गरेका थिए।
उहुँ, हजुर।
अर्थात् जयसिंह चुमी राणा मगरलाई इतिहासमा जनसेनाको कर्नेलका रूपमा लेखिएको पाइन्छ।
हजुर।
करिब 2000को जनसङ्ख्यामा जनमिलिसिया तयार भइसके पछाडि उनले सैन्य प्रशिक्षण प्रदान गर्न थाले, जो यहाँ देख्न पनि सकिन्छ।
हजुर।
त्यो प्रशिक्षण स्थल अलिकति तल छ, अलि हेरौँला सर, अलिक मुनि हुन्छ।
ए हजुर हजुर। ए हजुर, हुन्छ हुन्छ।
त्यहाँ सेनालाई तालिम पनि प्रदान गर्न थालियो र यहाँ यो बन्दै गरेको प्रतीकात्मक मनकामनाको मन्दिर चाहिँ यो अहिले हामीले पुनर्निर्माण गर्न लागेको मात्रै हो।
हजुर।
लखन थापाले त्यति बेलै मनकामना मन्दिरको पुनर्निर्माण यहाँ प्रतीकात्मक मन्दिर बनाए।
हजुर।
त्यो चाहिँ किन बनाए भने नेपाली समाज आज त धर्मप्रति यस्तो विश्वास गर्ने धर्मभीरु छ, त्यति बेलाको समय कस्तो थियो होला हामी कल्पना गरौँ।
हो।
नेपाली समाज कति धर्मभीरु थियो।
उहुँ,
धार्मिक कुराहरू गरेपछि नेपाली समाजलाई विश्वासमा लिन सकिन्थ्यो।
हो।
त्यो विश्वास आर्जन गर्नको लागि, जनताहरूको साथ लिनको लागि उनले यो मनकामनाको प्रतीकात्मक मन्दिर बनाएको देखिन्छ।
उहुँ,
र यहाँ उनले दैनिक रूपमा हवन गर्थे, धार्मिक हवन गर्थे बाहिरबाट हेर्दाखेरि चाहिँ, तर भित्रभित्रै उनले यहाँ भेला भएका आफ्नो यो दरबार अथवा किल्लाभित्र भेला भएका जनतालाई उनले राजनीतिक प्रशिक्षण दिन्थे।
हजुर। उहुँ,
जङ्गबहादुरले थिचोमिचो गरिराखेको छ, अत्याचार गरिराखेको छ र नेपाल म्लेच्छलाई बेचिराखेको छ।
उहुँ, उहुँ,
म्लेच्छ भनेको चाहिँ अङ्ग्रेज हो।
हो।
जङ्गबहादुर अङ्ग्रेजको समर्थक थिए अथवा उनको चाहिँ पक्षपाती थिए।
हजुर।
लखन थापा ठ्याक्कै यो अङ्ग्रेजको विरोधी थिए।
उहुँ,
त्यसैले उनले चाहिँ विद्रोह गर्नुपर्छ, अब हामीले यो सरकारलाई ढलाउनुपर्छ भन्ने हिसाबले यहाँ राजनीतिक प्रशिक्षण पनि प्रदान गर्दथे।
हजुर।
र त्यो कुरा थाहा पाइसके पछाडि, सुइँको थाहा पाइसके पछाडि
उहुँ,
दमन गर्न थाले जङ्गबहादुरले।
हजुर।
र 1932 माघदेखि 1933 फागुन 2 गतेसम्म सशस्त्र विद्रोह भएको, दुई पक्षबीच घमासान युद्ध भएको देखिन्छ यही ठाउँमा।
हजुर। हजुर। यही ठाउँ। हजुर।
र 1933 फागुन 2 गते तत्कालीन सेना, नेपाली सेनाको सेनापति धीर शमशेर, जङ्गबहादुर राणाको कान्छो भाइ पनि हुन्, धीर शमशेर आफै सेनापति आफै यहाँ आएर जङ्गबहादुरलाई हत्या गरेको देखिन्छ।
हजुर।
के अरे मानिलिनुहोस्, माफ गर्नुहोस्, लखन थापाको हत्या गरेको देखिन्छ यसरी।
लखन थापाको। उहुँ,
र लखन थापालाई हत्या गर्दाखेरि उनको छाला काटेर, जिउँदैमा छाला काटेर नुनचुक दलेर जनसमुदायको अगाडि झुन्ड्याएको इतिहासमा देखिन्छ।
उहुँ,
र त्यो घटनापछि लखन थापाका सन्तानहरू चाहिँ अब हामीलाई पनि जङ्गबहादुरको सरकारले अथवा जङ्गेले मार्ने भयो भनेर यहाँ बसेको देखिँदैन, उनीहरू भागेर आफ्नो ज्यान बचाएको देखिन्छ।
ए
शहीद जयसिंह चुमी राणा मगरका सन्तान पनि अहिले चाहिँ यहाँ हुनुहुन्छ, तर त्यति बेला मावलीमा गएर लुकेर ज्यान बचाएर फेरि यो अवस्था चाहिँ अलिकति सजिलो सहज भएपछि यहाँ फर्केर आएको देखिन्छ।
हजुर। सहज भएपछि। हजुर।
त्यसैले लखन थापाको सन्तान चाहिँ तत्कालै यहाँ छैनन्।
उहुँ,
उनीहरू चाहिँ कतिपय भागेर बर्मातिर पुगेको, कतिपय दार्जिलिङतिर पुगेको र कतिपय तेह्रथुमको कोबेक पुगेको देखिन्छ।
हजुर।
म आफै स्थलगत अध्ययनको लागि तेह्रथुमको कोबेक र दार्जिलिङसम्म पनि पुगेँ।
ओहो।
बर्माको मान्छेहरूलाई पनि, लखन थापाको सन्तानलाई पनि भेटेको छु।
अह,
यो चाहिँ मैले लखन थापाको विद्रोहको कुरा गरेँ।
हजुर।
अब यो ठाउँ चाहिँ यतापट्टि उयो पोखराबाट भित्र र त्यो रुखको फेदमा त्यहाँ देख्न सकिन्छ एउटा भैरी थान भन्ने छ र त्यसको नित्य पूजा हुन्छ।
हजुर हजुर हजुर
यहाँ चाहिँ पूजा गर्ने प्रचलन छ। प्रत्येक वर्षको माघ पुसको पहिलो पञ्चमीमा त्यहाँ पूजा गर्ने प्रचलन छ।
हजुर
र लखन थापाले पुज्दै आएको देवता भन्ने हिसाबले यहाँका यो वरिपरि यो भेगका मान्छेको चाहिँ ठुलो विश्वास र जनआस्था छ यो थानप्रति, भैरी थानप्रति।
हजुर
यो भैरी थानले चाहिँ हामी सबैको रक्षा गर्छन् भन्ने विश्वास छ यहाँका मान्छेहरूमा।
जनविश्वास। हजुर
र यहाँ चाहिँ गोर्खाका मान्छे मात्रै होइन, गोर्खासँग यो नजिकै सिमाना जोडिएका तनहुँ, चितवन, त्यस्तै गरी धादिङका, लमजुङका मान्छेहरू समेत त्यो पूजामा यहाँ आउँछन्।
हजुर लमजुङ सरिक हुन्छन्। ए हजुर
र त्यहाँ चाहिँ 5वटा पशुपक्षीको बलि पनि लाग्छ।
ए हजुर
यो बलि लाग्ने थान हो।
ए हजुर भनेर भाकल गरेर भाकल बुझाउने प्रथा छ।
भाकल गरेर भाकलका लागि आउँछन् यहाँ मान्छेहरू।
आफै पुगेको छ सत्य, पुगेको छ कुरो पनि।
ए हजुर है। यहाँको शुभ नाम बताइदिनुहोस् न, यो महत्त्वपूर्ण जानकारी दिइराख्नु भएको छ।
र म चाहिँ सुभाष आले, यही गाउँको स्थानीय पनि हो।
हजुर हजुर
अहिले नेपाल सरकारको एउटा जिम्मेवारी सम्हालिराखेको छु। बारपाक सुलीकोट गाउँपालिकाको प्रमुख प्रशासकीय अधिकृतमा कार्यरत छु।
आहा हजुर खुसी लाग्यो।
र यहाँ हामीले देखिरहेका छौँ यो चाहिँ पानीको पोखरी जस्तो देखिन्छ अहिले हेर्दाखेरि, तर यो पोखरी भन्दा पनि त्यति बेला चाहिँ खास गरी यो ढुङ्गे धारा हो।
हजुर हजुर हजुर
ढुङ्गा ओछ्याएर ल्यायो।
यो खानेपानीका लागि यो दरबार भित्र लिएर आइएको खानेपानीको धारा हो यो ढुङ्गे धारा।
हजुर हजुर
काठमाडौँतिर पनि यस्तै खालको ढुङ्गे धारा देखिन्छ नि, यस्तै ढङ्गको ढुङ्गे धारा हो यो।
हजुर हो हो एकदमै।
र यो यतापट्टि त्यो खोल्सामा पानीको मुहान छ, त्यो पानीको मुहानबाट ढुङ्गे पाइप बनाएर यहाँ पानीको धारा लिएर आइएको रहेछ।
हजुर
त्यो चाहिँ लामो लामो निकै लामा ढुङ्गाहरू खोपेर
हजुर हजुर
पाइप बनाइएको, त्यो चाहिँ मैले मेरै आँखाले पनि देखेँ यो जीर्णोद्धार गर्ने क्रममा।
हजुर हजुर
यो चाहिँ जीर्णोद्धार गरिएको मात्रै हो, यो पुरानै अवस्थाको हो। यो खालि यो पछि हामीले जीर्णोद्धार गरेका मात्रै हौँ,
ए हजुर हजुर संरचना पुरानै हो।
यो संरचना पुरानै हो।
हजुर
र त्यो पाइपको चाहिँ नि केही अंश चाहिँ यहाँ पनि देख्न सकिन्छ, हामीसँग सुरक्षित छ।
ए हजुर
त्यस्तै गरी यो मन्दिरको यतापट्टिको भागमा त्यहाँ दुईवटा शिला यस्तो यो चाहिँ नि ठडिएको अवस्थामा देख्न सकिन्छ, त्यो पिलर जस्तो।
हजुर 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 पिल्लर जस्तो।
त्यो चाहिँ हामी जति पनि मन्दिरहरूमा जान्छौँ,
हजुर
मन्दिरहरूको मुख्य प्रवेशद्वारको दाहिनेपट्टि यो घन्ट झुन्ड्याउने, घन्टी झुन्ड्याउने ठाउँ राखिने रहेछ। मैले पनि पछि अध्ययन गरेँ, यसो हेरेँ, मन्दिरहरूमा गएर हेरेँ यो के होला भनेर जिज्ञासा लागेर।
हजुर हजुर
यो चाहिँ त्यसरी नै ठ्याक्कै अहिले हामीले जहाँ त्यो मनकामनाको मन्दिरको
हजुर
प्रतीकात्मक मन्दिर पुनर्निर्माण गर्दैछौँ, त्यो पहिले पनि त्यहीँ नै ठ्याक्कै त्यही ठाउँमा रहेको र यो दाहिनेपट्टि भागमा त्यो घन्टी झुन्ड्याउने चाहिँ स्तम्भ गाडिएको रहेछ।
हजुर हजुर ए हजुर
र त्यो चाहिँ स्तम्भ, त्यो घन्टी झुन्ड्याउने स्तम्भ हो, तर त्यो स्तम्भको माथिको पट्टिको त्यो छपनी जस्तो भाग चाहिँ अब त्यहाँ अहिले देखिँदैन। र यहाँ जति पनि प्रयोग भएका ढुङ्गाहरू छन् त्यो त्यति बेलैको यही भित्रको ढुङ्गाहरू हो, त्यो किल्लाकै ढुङ्गाहरू हो यहाँ प्रयोग भएको।
हजुर ए हजुर
यो यतापट्टि हामीले राखेको यो घुमाउने घर चाहिँ यो खास गरेर यहाँ मगर समुदायको बाक्लो उपस्थिति रहेको मगर समुदायको चाहिँ यो पुरातन शैलीको घरलाई झल्काउनका लागि हामीले यस्तो खालको हुन्थ्यो है मगरहरूको घर भन्ने हिसाबले यहाँ राखिएको हो।
हजुर हजुर हजुर
यस्तो घर थियो पहिला भूकम्प अगाडिसम्म कहीँ थियो घुमाउने घर?
हाम्रो पनि
भूकम्प अगाडि हो यस्ता घरहरू हुन्थे र भूकम्प अगाडि यो ढुङ्गाले नै छाएका घरहरू प्रायः जसो सबै घरहरू यस्तो ढुङ्गाले छाएका घरहरू थिए यो गाउँमा।
जाउँ
हजुर
यो र भुइँचालो अगाडि नै यहाँ शहीद लखन थापाको नाममा शहीद लखन होमस्टे भनेर सञ्चालनमा आएको 2066 सालदेखि नै।
हजुर
तर 2066 सालमा विधिवत रूपमा दर्ता चाहिँ भएको थिएन, तर अहिलेभन्दा व्यवस्थित थियो त्यति बेलाको होमस्टे दर्ता बिना नै।
हो
2072 सालको भूकम्पले यो गाउँलाई तहसनहस बनाइदियो, घरहरू भत्किए, पुराना घरहरू भएनन्, यो गाउँका मान्छेहरूको बास नै तिरपाल मुनि भयो।
हो
र त्यति बेला त अब आफै कहाँ बस्ने भन्ने थियो, अब पर्यटकलाई लिएर आएर राख्न सक्ने हामीसँग क्षमता पनि भएन र धेरै समय यहाँको होमस्टे जिरो अवस्थामा पुग्यो, शून्य अवस्थामा पुग्यो।
हो
र अहिले फेरि बिस्तारै हामीले यसलाई चाहिँ अब रिभाइभ गर्नुपर्छ भनेर लागिरहेका छौँ। अझै पुरानो अवस्थामा हामीले फर्काउन सकिरहेका चाहिँ छैनौँ।
अब यसका अतिरिक्त अन्य केही संरचनाबारे केही जानकारी दिन मिल्ने केही कुराहरू छन् भने?
यहाँ तपाईँले देख्न सक्नुहुन्छ लखन थापाको सबैभन्दा पहिलो नेपालमै विश्वमै भनौँ अब यसलाई सबैभन्दा पहिलो मूर्ति चाहिँ त्यो हो जुन 2060 सालमा बनेको हो।
हजुर हजुर हजुर। ए हजुर
त्यो मूर्ति
हजुर। 1960 कि 2060?
2060मा निर्माण गरिएको हो।
हजुर। त्यसअघि उहाँको कुनै मूर्ति बनेको थिएन, स्थापना भएको थिएन?
त्यस अगाडि बनेको थिएन, हामीसँग फोटो चाहिँ थियो, मूर्ति थिएन।
ए हजुर हजुर हजुर
यो नै पहिलो मूर्ति हो।
हजुर
र त्यति बेला नेपाल सरकारले 5 लाख रुपैयाँ विनियोजन गरेको थियो र बाँकी चाहिँ गाउँलेले नै मुठीदान गरेर बनाइएको यो मूर्ति।
हजुर हजुर
र पछिल्लोपल्ट लखन थापाको पूर्णकदको मूर्ति यहाँ बनेको छ।
हजुर।
र यहाँ चाहिँ
यो पालिकाले, हजुर, पालिकाकै संयोजनमा बनेको होला के हो?
हो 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 यो गाउँपालिकाकै संयोजनमा, गाउँपालिकाकै बजेट व्यवस्थापनमा बनेको मूर्ति हो।
ए हजुर हजुर। यो चाहिँ कति सालमा बनेको छ? पछि संरचना बन्दै रहेछ, प्रक्रियामै रहेछ।
यो 2080मा बनेको हो।
ए हजुर, भर्खरै रहेछ।
र यसको यो दुईपट्टि बाँकी 6जना शहीदहरूको
हजुर।
त्यही त भने तपाईँले सङ्केत गरेर मैले बुझिसकेको
शालिग निर्माण गर्ने भनेर यो अघिल्लो वर्षदेखि बनाउन थालिएको हो।
ए हजुर
छु, किनभने म अल्छी गर्ने मान्छे
जम्मा लखन थापा सहित 7जनाले शहादत प्राप्त गरेको, बिचमा लखन थापाको मूर्ति र यतापट्टि 3जना शहीदहरू, यो पाटोमा 3जना शहीदहरूको मूर्ति बन्नेछ।
हजुर हजुर हजुर
र यो वर्ष बाँकी 3वटा मूर्तिका लागि बजेट विनियोजन भएको छ र यो वर्षको मसान्तसम्म बाँकी 3वटा मूर्तिहरू पनि बन्छन् यहाँ।
हजुर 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 हजुर
त्यस पछाडि शहीद जयसिंह चुमी राणा मगर, जो जनसेनाको कर्णेल पनि थिए, उनको पूर्णकदको मूर्ति त्यहाँ अलिकति सायद देख्न सकिन्छ।
हजुर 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 हजुर।
त्यहाँ जाउँ कि सर, त्यो उतापट्टि जाउँ।
हुन्छ हुन्छ, जाउँ सर, जाउँ, सँगै जाउँ। हजुर
उनको अघि मैले त्यो सैनिक प्रशिक्षण भनेको थिएँ नि, त्यो पनि त्यहाँ देख्न सकिन्छ।
हजुर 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 हजुर। हुन्छ हुन्छ सर।
लामाकै
अहिलेको युवकहरूले छुट्याउँछ होला। बाबु सुभाष, त्यो देखाउ त त्यो मुर्का।
ल सरहरू आउनु न, हजुरहरूलाई म एउटा कुरा यहाँ अर्को देखाउन मन लागेको छ।
अघि हजुरले दुईवटा स्तम्भको कुरा गर्नुभयो, यही थियो है, यो दाहिने साइडमा यो घन्टी झुन्डाउनकै लागि बनाइएको हो।
हो हजुर, हो, यो अन्य अन्य मन्दिरमा पनि यस्तो देखिन्छ।
हजुर हजुर
यो चाहिँ संरक्षणका लागि यो पछि हामीले बनाएका हौँ।
हजुर हजुर हजुर
यो चाहिँ यो दुईटा स्तम्भ संरक्षित रहोस् भन्ने हिसाबले।
हजुर।
र यो शिवलिङ्ग हो, यो
यो शिवलिङ्ग।
शिवलिङ्ग हो।
ए
ए सुरक्षित तरिकाले
हजुर, यो देख्नु पनि होइन हजुरले?
हजुर एकदम।
होइन, पानी उम्रेको त होइन, यो पानी जमेको हो।
आकाशको पानी आयो नि त अस्ति।
शिवलिङ्ग त्यहाँ त्यसरी
हजुर,
हजुर
कति कहिलेको हो यो?
हुन्छ हुन्छ सर, यो जानकारी भयो।
थापाकै पखाको।
अब अन्य महत्त्वपूर्ण।
र मैले खास चाहिँ हजुरहरूलाई यो मैले यो भाषाविदहरूलाई लिएर आउनुपर्छ कि भनेर सोचिराखेको पुरातत्व विभागलाई चाहिँ दुईचोटि लिएर आइयो अनुरोध गरेर।
हजुर हजुर। ए हजुर।
ए यो उनले लेखेको यो?
होइन, यो लेखेको होइन, यो मलाई चाहिँ यो उति बेलाकै हो क्या, यो पछि कोरिएको होइन।
ए होइन,
मसी चाहिँ थपेको होला त्यो।
यो मसी चाहिँ कालो मसी चाहिँ हामीले यो प्रष्ट देखियोस् भनेर हामीले थपेको।
हो हो
यो चाहिँ यो बुट्टा मात्रै हो अथवा कुनै लिपि हो के हो, यो चाहिँ अध्ययन गर्नुपर्ने जस्तो लाग्छ मलाई है।
हो, त्यो जानकारीका लागि। हो हो,
यो त हो लिपि हो, यो बुट्टा होइन,
त्यही त, यो भाषाविदहरूलाई लिएर आउनु पाएको भए होइन।
बुट्टा होइन।
यो बुद्धिस्टहरूलाई चाहिँ थाहा हुन्थ्यो कि उनीहरूको
हजुर।
माधव पोखरेल, डाक्टर माधव पोखरेल हुनुहुन्छ
माधव पोखरेल पनि हुनुहुन्छ।
यो सम्बन्धमा।
यो पुरातत्व विभागमा चाहिँ त्यहाँकै चाहिँ यो लिपि विज्ञहरूलाई राख्दाखेरि चाहिँ हुन्छ।
त्यही त, यो यसो हेर्दा लिपि जस्तो देखिन्छ।
लिपि जस्तो देखिन्छ हो।
अनि लिपिमा त माधव पोखरेलै हो।
यसको फोटो हानौँ न, हामीले पनि केही सहजीकरण गर्न सक्छौँ। म भिडियो गरिराखेको छु।
र यो चाहिँ यो यसको मुनि अब फेरि के छ के छ भन्ने हिसाबले यो
सर त्यताबाट नि
हजुर
नभाँचिएला अथवा के छ भन्ने हिसाबले हामीले यो चाहिँ उत्खनन गरेका छैनौँ।
हजुर,
पुरा यो यहीँ नै थियो, यो यत्तिकै थियो।
यहीँ थियो, यहीँ यत्तिकै
यो जस्तो हामीले चाहिँ नि देखेको यो जस्ताको तस्तै छ।
त्यस्तै छ।
भनेको यो लिपि पनि एउटामा मात्रै थियो, यसमा थिएन।
त्यसमा चाहिँ थिएन, फेरि यसमा थियो।
यो बुट्टा होइन, यो लिपि नै हो।
यो लिपि नै हो,
कुनै लिपि हो जस्तो देखिन्छ।
हो पूजाको थाली हो ठ्याक्कै।
पूजा थाली जस्तै त्यसमै राखेर पूजा गर्थे कि के थाहा।
होइन, त्यसमै राखेर
फुल अक्षता सबै त्यहाँ राखेर पूजा गर्थे कि।
होइन यो प्रत्येकात्मक मनोकामनाको मन्दिर भने यही बनाउनु
हजुर सर, अब अन्य यो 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 भयो, अब अन्य यो संरचनाहरूबारे नि यसो बताइदिनु। हजुर
पहिले यतै छिराउनु त होइन सर।
हुन्छ सर, हुन्छ।
अनि मैले अघि भनेको थिएँ नि, यो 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 ढुङ्गाहरू चाहिँ यो हामीले पछि लिएर आएको ढुङ्गा होइन, यहीँको ढुङ्गा हो।
हजुर सर, हजुर हजुर।
यो हेर्नुहोस् न यसको कस्तो छ, यो कति कलात्मक छ होइन।
हो, अहिले त यस्तो ढुङ्गा पाउन नि सकिन्न हौ।
हो यो कति लामो छ एउटै ढुङ्गा, कति ठुलो छ होइन।
यो अनि यो धेरै मेहनतले बनेको हो कि।
एउटै ढुङ्गा पाउन चाहिँ गाह्रो हुन्छ।
यो पनि त्यति बेलाकै यो पुरानै ढुङ्गा हो यो पनि।
हो,
त्यतिखेर पनि कटिङ चाहिँ मिलाएर गरेको रहेछ है।
हो हो यो सबै चाहिँ हो, यो सबै पुरानै ढुङ्गा हो, यो पछि लिएर आइएको होइन।
त्यही बेला त अनि कटिङ मिलाएर गर्ने, अहिले के गर्छन् र। हजुर
यो चाहिँ 72 सालको विनाशकारी भूकम्पले यो अलिकति दबिएको हो।
हजुर, ए हजुर।
यो चाहिँ
अनि सर यसको संरक्षण चाहिँ स्थानीय तहबाट भनेको सरकार बाहेक अन्य केही स्मृति प्रतिष्ठान लगायत केही छ कि?
एउटा चाहिँ लखन थापा मगर स्मृति प्रतिष्ठान भन्ने छ।
हजुर हजुर
त्यो प्रतिष्ठानले पनि यसको संरक्षणको काम गर्दै आएको छ। बेला बखत उसले यहाँ आएर कार्यक्रमहरू पनि गर्छ र उसले आफ्नो ढङ्गले सरसहयोग जुटाएर विभिन्न क्रियाकलापहरू, संरक्षणका कार्यक्रमहरू गर्दै आएको छ।
हजुर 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 गर्छ।
गोर्खा दरबारको अस्पताल चोकमा एउटा लखन थापाको शालिग पनि देख्न सकिन्छ अर्धघरको।
हजुर हजुर हजुर, हो हो,
त्यो शालिग पनि लखन थापा स्मृति प्रतिष्ठानले नै बनाएको हो।
ए हजुर
र सँगसँगै खोज अध्ययन अनुसन्धानको काम पनि लखन थापा मगर स्मृति प्रतिष्ठानले गर्दै आएको छ।
हजुर हजुर
अहिलेसम्म लखन थापाको विषयमा
हजुर
दुईवटा स्मारिका प्रकाशन गरिसकेको छ र अघिल्लो वर्ष एउटा प्रथम शहीद लखन थापा मगर ऐतिहासिक दस्तावेज सङ्ग्रह भनेर प्रतिष्ठानले प्रकाशन गरेको छ।
हजुर हजुर
र त्यो ऐतिहासिक दस्तावेज सङ्ग्रहमा चाहिँ अहिलेसम्म नेपालका नयाँ पुराना र विदेशी समेत इतिहासकारहरूले लखन थापाको विषयमा के लेखेका छन् भन्ने कुरा चाहिँ त्यहाँ सङ्ग्रहित गरिएको छ।
हजुर हजुर
त्यो दस्तावेज सङ्ग्रहमा
यो विषयमा अहिलेसम्म कसैले विद्यावारिधि गरेको, शोध गरेको त्यस्तो केही छ यहाँको जानकारीमा?
विद्यावारिधि नै गरेको चाहिँ मेरो जानकारीमा छैन, तर यो मास्टर डिग्रीको थेसिस चाहिँ भएको छ र त्यो थेसिसलाई पछि फेरि किताबका रूपमा, पुस्तकका रूपमा प्रकाशन पनि भएको छ।
हजुर, ए हजुर, थेसिससम्म चाहिँ भएको छ। हजुर,
रुलबहादुर आले मगर भन्ने हाम्रो शहीद लखन गाउँपालिका वडा नम्बर 8 को हुनुहुन्छ। यो चाहिँ हामी अहिले 7मा छौँ, उहाँ 8 को हुनुहुन्छ र लखन थापा मगर स्मृति प्रतिष्ठानको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ उहाँ।
ए हजुर, साथमा छ। ए हजुर
उहाँले चाहिँ स्नातकोत्तर तहमा थेसिस गर्नुभएको हो।
हजुर,
म आफै पनि प्रथम शहीद लखन थापा मगर स्मृति प्रतिष्ठानको सचिवको रूपमा कार्यरत छु।
आहा, हजुर
झन्डै 15 वर्ष भयो सचिवको रूपमा कार्यरत रहेको। र मैले अघि भन्दै थिएँ, त्यो दस्तावेज सङ्ग्रह प्रकाशन गर्दाखेरि
हजुर
मैले व्यक्तिगत रूपमा झन्डै झन्डै एक वर्ष जति चाहिँ नेपालको धेरैजसो पुस्तकालय, काठमाडौँ, भक्तपुर, ललितपुरका त मलाई लाग्छ कुनै पनि पुस्तकालय बाँकी छैन होला।
हजुर,
मैले करिब एक वर्ष जति चाहिँ पुस्तकालयमै बिताएको छु अनुसन्धानका लागि र स्थलगत अध्ययनको लागि।
अनुसन्धानका लागि।
मैले अघि पनि भने दार्जिलिङ पनि हामी पुग्यौँ, तेह्रथुमको कोबेक पनि हिँडेरै म पुगेँ
हजुर, ओहो,
र त्यो चाहिँ म तपाईँहरूलाई उपलब्ध पनि गराउँला। त्यो दस्तावेज सङ्ग्रह पढियो भने चाहिँ लखन थापा को हुन् भन्ने कुरा एकदमै छर्लङ्ग हुन्छ र अरू इतिहासकारहरूको पनि त्यहाँ समेटिएकाले सबै इतिहासकारले अहिलेसम्म के के लेखेका छन् भन्ने कुरा त्यहाँ लेखिएकाले सबै कुरा त्यो एउटै किताबमा पाइन्छ।
हजुर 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 हजुर
र थुप्रै विदेशी राइटरहरूले पनि लेखेका छन्।
हजुर
र जङ्गबहादुरकै आफ्नै कान्छो छोरा प्रमोद शमशेर राणा जो इतिहासकार पनि हुन्, उनले राणाहरूको सन्दर्भमा श्री तीनहरूको इतिवृत्तान्त, त्यस्तै गरी जङ्गबहादुर राणाकै पनि उनले life of sir Maharaja Jangbahadur भन्ने पुस्तक समेत लेखेका छन्।
हजुर हजुर हजुर
र त्यो पुस्तकमा life of sir Maharaja Jangbahadur भन्ने पुस्तकमा 1500 देखि 2000 को सङ्ख्यामा लखन थापा मगरले जनमिलिसिया तयार गरेका थिए जङ्गबहादुरको सत्ता पल्टाउनको लागि र जङ्गबहादुरको सत्ता अन्त्य गरेर नेपालमा सुनौलो युग लिएर आउन चाहन्थे भनेर त जङ्गबहादुरकै कान्छो छोराले नै लेखेका छन्,
हजुर हजुर हजुर।
पद्मजङ्गले
प्रमोद शमशेरले।
अनि सर यति कुरा जान्दै गर्दाखेरि हामीले यो ठाउँमा चाहिँ लखन थापालाई मारियो भनेर बुझियो।
जङ्गबहादुरका तिनवटा छोरा,
उहाँको एक्ज्याक्ट घर चाहिँ कुन ठाउँमा रहेछ?
यही हो लखन थापाको चाहिँ नि आफ्नो घर
घर चाहिँ यो
हजुर।
र किल्ला क्षेत्र नै यही हो। उनी यसैमा चाहिँ जो चार किल्ला बाँधेर यहीँ घर बनाएर यहीँ बसेका थिए।
ए हजुर।
र पछि यो त लखन थापा मगरलाई मारिसकेपछि जङ्गबहादुरको सेनाले अथवा धीर शमशेरको नेतृत्वमा आएको सेनाले उनको घर पनि भत्काइदिएर गयो।
ए हजुर हजुर हजुर। भत्काइदियो। ए हजुर।
हामीसँग भग्नाशेष मात्रै बाँकी छ। र जयसिंह चुमी राणा मगर, एकछिन त्यहीँ जाउँ कि सर?
मनोकामनाको अगाडि।
हुन्छ हुन्छ हुन्छ।
जयसिंह चुमी राणा मगर। दस्तावेज कहाँ पाइन्छ हामीले हेर्नु?
म दिन्छु हजुरहरूलाई अहिले। म्याडमहरूले यसो खिच्नु पर्ला यी ढुङ्गा चाहिँ होइन, विशेष छ नि।
हो नि, अहिले यस्तो पाउँदै पाइँदैन।
यो चाहिँ जयसिंह चुमी राणा मगरको पूर्णघरको शालीको त्यहाँ देख्न सकिन्छ।
हजुर।
अब यो खुकुरी त नेपालीहरूको मुख्य हतियारै भइहाल्यो, यो पहिचानै हो।
पैसा नै हो। अँ
कम्मरमा खुकुरी भिरेर, त्यो कम्मरमा खुकुरी भिरेन भने लडाकु नै भएन, होइन?
हो
र अर्को चाहिँ त्यो धनुष काँड पनि अब यो नेपालीहरूको, अझै खास गरेर आदिवासी जनजातिहरूको यो मुख्य हतियारै हो यो धनुष काँड चाहिँ। यो धनुष काँड भिरेको देखिन्छ। जयसिंह चुमी राणा मगरको पुर्ख्यौली घर चाहिँ अहिलेसम्म
हजुर। ए
यो भूकम्पले अलिअलि भत्काइदियो, यही घर हो, यो घर हो।
यही नै हो?
हामीले यसलाई चाहिँ संरक्षित गर्नुपर्छ भन्ने हिसाबले राखिराखेका छौँ, तर यसलाई पुनर्निर्माण गर्न सकिएको छैन।
हजुर
यहाँ चाहिँ भूकम्प अगाडि जयसिंह चुमी राणा मगरको सन्तानहरूको अन्य सन्ततिहरूको यहाँ घरहरू थिए।
हजुर
अहिले अब भूकम्पले घर भत्केपछि अहिले यी घरहरू सबै गोठमा रूपान्तरण भए, होइन?
हजुर
अहिले चाहिँ अहिले हामीले यो जग्गालाई पनि यो किल्लाभित्रै लिएर आएर यो बाँकी संरचना हटाएर त्यो घरलाई चाहिँ पुनर्निर्माण गरेर संरक्षित गर्नुपर्छ भनेर हामी त्यो ढङ्गले अगाडि बढिराखेका छौँ।
हजुर हजुर। भनेको यो जग्गाहरूलाई राष्ट्रियकरण गर्न खोज्नु भएको?
हजुर हो, त्यो प्रयासमा छौँ हामी र उहाँको सन्तानसँग हाम्रो छलफल भइराखेको छ यो
ए हजुर।
ए उहाँकै सन्तान हुनुहुन्छ
सन्दर्भमा।
सन्तान
यो।
केही मुआब्जा दिएर
हुनुहुन्छ। हजुर।
हो, केही मुआब्जा दिएर।
ल अब यहाँहरूलाई केही जानकारी छ भने सरसँग राख्नु होला।
अब यहाँबाट चाहिँ नि अर्को त्यो अघि मैले सैन्य प्रशिक्षण स्थल भनेको थिएँ, यो ग्राउन्ड जस्तो देखिन्छ।
हजुर हजुर हजुर
यो चाहिँ यो सार्वजनिक जग्गा नै हो अथवा यसैको जग्गा हो।
हजुर।
यो चाहिँ त्यति बेलाको सैन्य प्रशिक्षण स्थल
ए यो नि सार्वजनिकै हो।
हो, सार्वजनिक नै हो।
भनेको अहिलेसम्म यो कोही व्यक्तिको प्रयोगमा आएको छैन कि के छ?
होइन, यो भोग चलन चाहिँ जयसिंह चुमी राणा मगरकै सन्तानहरूले गर्दै आएका थिए।
फुटबल खेल्ने ग्राउन्ड।
हजुर हजुर
हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ, यो चाहिँ इतिहासमा पनि देखिन्छ, लेखिएको भेटिन्छ, यो सैन्य प्रशिक्षण स्थललाई हामीले सुरक्षित गर्नुपर्छ।
हजुर। हो।
यो खेतीपाती भन्दा यो चाहिँ हामीले सामाजिक प्रयोजनका लागि लगाउँदाखेरि उत्तम हुन्छ भनेर हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ, सम्झायौँ र उहाँहरूले चाहिँ दिनुभएको छ।
हजुर। सामाजिक प्रयोजनमा। हजुर हजुर। ए राम्रो।
यो जग्गा कसको रे सर?
यो लखन थापाको विद्रोहको बेला चाहिँ सैन्य प्रशिक्षण स्थलको रूपमा प्रयोग भएको जग्गा हो।
यो जग्गा है।
र पछिल्लो समय मगरकै सन्तानहरूले भोगचलन गर्दै आउनुभएको थियो।
यो जग्गाको कुरा गरिरहेका छौँ हामी।
हामीले केही वर्ष अगाडि उहाँलाई अनुरोध गरेर यो सैन्य प्रशिक्षण स्थललाई सुरक्षित गर्नुपर्छ, यो जस्ताको तस्तै रहन दिउँ, यसमा खेतीपाती नगरौँ भनेर उहाँहरूलाई चाहिँ सम्झायौँ र उहाँहरूले चाहिँ जग्गा यही मातहत रहने गरी दिनुभएको छ।
दिइसक्नुभयो।
दिइसक्नुभयो।
ल अब यहाँहरूलाई हाम्रो सरसँग केही जानकारी लिनु छ भने
उतै जाउँ न, त्यहाँ मेयर साहब अलि आत्तिनु भएको छ।
सरको आज फेरि